त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष। चारजना युवा वैदेशिक रोजगारीबाट फर्किएका छन् निराशा बोकेर। 4 वर्ष अघि रोजगारीका लागि मलेसिया पुगेका उनीहरू कम्पनीबाट आफू ठगिएको कहानी यसरी सुनाउँदै थिए।
मेरो मेन पावरले भने जस्तै काम, जस्तो जुन कम्पनी भन्यो त्यही कम्पनीमा मलाई पठायो, त्यही कम्पनीमा काम दियो। बस उसले तोकेको सेलेरी दिएन मलाई, होइन? त्यही सेलेरी नहुनुको कारणले फर्किनु मन पनि लागेन घर, किनकि घरमा ऋण थियो।
मलेसियामा अवैधानिक बन्न पुगेका उनीहरू 7 महिना जेलमा बस्नु पर्यो। जनउद्धार केन्द्र नेपाल मार्फत उद्धार गरिएका उनीहरूको जेलमा रहँदाको शारीरिक र मानसिक यातनाको भोगाई निकै पीडादायी छ।
हामीलाई जेलमा अब खानालाई पनि सोच्नुपर्छ, पानी खानालाई पनि, टोयलेट गर्नलाई पनि, अलिकति हिँड्न पनि धेरै थोकको गाह्रो हुन्छ हामीलाई।
तपाईँलाई चाहिँ अमानवीय व्यवहार गर्यो।
अमानवीय व्यवहार गर्यो। अलिकति मिस्टेक हुँदाखेरि त घाममा लगेर सुकाउँछ, पम्पिङ हान्न लाउँछ, अब लात त त्यत्तिकै दिन्छन् तिनीहरू।
नेपाल सरकारले केही समय अघि मात्रै मलेसियासँगको रोजगारीको दायरा फराकिलो बनाउने सम्झौता गरेको थियो। सुरक्षित वैदेशिक रोजगारीका नाममा अहिलेसम्म 80 करोड रुपैयाँ खर्च भइसकेको छ। तर ठगी नियन्त्रण गर्न नसक्दा वार्षिक 28,000 ठगीका उजुरी श्रम तथा रोजगार विभागमा पर्ने गरेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ अस्मिता रिजाल, काठमाडौँ।